अहिले चाहिँ हामी यहाँनिर अफ टाइममा चाहिँ अब माथि केस काट्नु जाँदैछौँ। मलाई चाहिँ थाहा छैन यहाँ माथि अरे केस काट्ने जग्गा चाहिँ, यता दाजुलाई चाहिँ थाहा छ।
अब केस काट्नु गइन्छ यहाँ चाहिँ अब, किनभने अलिक ओभर टाइममा त्यस्तो टुल्नु पनि हुने, केस काट्नु पनि हुने है।
हजुर,
अन्त त्यो विषयमा हामी उकालो लाग्दैछौँ। एउटा फोटो पनि हानिदिउँ है केटाहरू।
फुल त दामी फुलेको रहेछ है।
दामी
के हो, केरा फुल पो रहेछ है।
केराको दामी छ नि
कस्तो दामी देख्दो रहेछ, चरा जस्तो देख्दो रहेछ। केराको जस्तो छ बोट चाहिँ, फुल चाहिँ दामी फुल्दो रहेछ यसले।
लाइनहरूले। ए दाजु, भेना कहाँ जानुभएको? ए माथि केस काट्नु गएको नि भेना। हजुर हुन्छ भेना।
ल यहाँबाट चाहिँ अहिले चाहिँ रोड आइपुग्यौँ। अब यहाँबाट उता चाहिँ गोकतिर जान्छ। हामी चाहिँ यहाँबाट चाहिँ यस्तो जानुपर्ने यतापट्टि। केस काट्नु त मालताङ पो जानुपर्छ क्या हो दाजु?
मालताङ भन्दा पनि हुन्छ नि, मालताङ भन्दा पनि हुन्छ।
हजुर, हेर्नु त तपाईँको केस त कस्तो डरलाग्दो भइरहेको छ नि त। हो
अस्ति नै काटौँ भन्दैछु कि खासै यो नभ्याएर पनि एक त फेरि यो घामले गर्दाखेरि उकालो हिँड्नु चाहिँ उयो गाह्रो लाग्छ नि त कि।
हजुर,
घामले गर्दा त यो कम्ती आज त झन् अलिक शीतल छ र भयो, आज शीतल छ धेरै हो, नभए त घामले गर्दा त्यो उकालो त बाफ चल्छ नि हो।
त्यही त। आज घाम चाहिँ लागेको छैन है, रम गरमै छ नि हिँड्दा।
घाम चाहिँ लागेको छैन, गरमै छ नि,
घाम लागेको दिन त झन् मार्छ उकालोमा।
यस्तो गरम छ नि त,
अफ, केस काटेपछि तर उयो हुन्छ है, छ्याङ्गै हुन्छ, अब शीतल हुन्छ।
शीतल हुन्छ नि। अब दुई टर्निङ, एक टर्निङ, दुई टर्निङ छ अब। यो हामीले खाने ट्याङ्कीको त्यही यो पानी, उयो तल हाम्रो माको पानी चाहिँ
माथि के लगाएको छ? च्यादर छ माथि कि खुल्ला छ?
च्यादर छ नि, च्यादर छ नि माथि।
नि
पर्दैन नि गोक, हाम्रो घरदेखि गोक टाढो नि बरु।
यहाँदेखि चाहिँ यस्तो दामी देख्दो रहेछ नेजीबाट चाहिँ। आज अझै घाम लागेको छैन, घाम लागेर चाहिँ पुरा दिन उक्रिनु हो भने चाहिँ एकदम दामी देख्छ यहाँबाट चाहिँ। र पनि यतिको चाहिँ
ए अरे भाइ यहाँ गर्नुहुँदैछ?
दामी देखिरहेको छ।
ए यहाँ गर्दैछ। हजुर हजुर।
हिँडाइ हुँदैछ। अब कति छ आइपुग्नु
अब 10 मिनट लाग्छ नि।
अझै?
हजुर
भनेपछि त तलबाट निकै माथि नै आउनु पर्दो रहेछ केस काट्नु चाहिँ।
10 मिनट लाग्छ नि।
तलै छेउमै हो भने चाहिँ पुरा त्यहाँ चाहिँ फुर्सद हुन्थेन है, काट्ने आएको आएकै गर्थ्यो नि।
अब छेउमा त सजिलो हुन्छ नि।
हजुर, कहाँ हो पुग्नुपर्ने चाहिँ अझै?
अब एक टर्निङ छ हेर्नु भाइ। अस्ति हामी आउँदा नि, अस्ति हामी आउँदाखेरि भर्खर उयो मात्रै गर्दै थियो।
हजुर, यो घर दामी बनाइहालेछ नि। यता अब यहाँबाट आएर चाहिँ यहाँ सानो बाटो लाग्यो फेरि।
मकै त यतातिर त भएछ त खाने बेला।
दाइ पाकेको नि मकै सुक्दै पो छ अन्त।
हजुर,
हेर्दा कति मिस्टेक गरेको।
आइ त पुग्यो, तर यहाँ मान्छे चाहिँ छ कि छैन है।
हेर्नुहोस् त।
हजुर, दामी गर्दैछ। यो कि माथिल्लो हौ?
यो बोलाउँछु भाइ भाइ
यहाँ रहेछ स्यालुन चाहिँ,
भाइ किन ल्याउनु भएको?
उता घरबाट ल्याएको नि।
ए हजुर,
देख्दैन रहेछ नि यहाँबाट त्यस्तो साह्रो।
भाडे थियो मेरो।
एउटा मात्रै हो।
यो कसरी कराउँछ?
यो चाहिँ बट्टै चरा रहेछ।
त्यस्तो चाहिँ कराउँदैन न। गर्दा गरेको हुन्छ त।
यो त साह्रो ठुलो हुँदैन नि है।
हजुर, यस्तै हो।
कराउनु त दाजु। सही।
अरे आउँदैछ त साथी भनेर नि।
एक्लै भएर होला नि। अप्पर निजीको ग्राउन्ड रहेछ, रोडकै छेउमा रहेछ ग्राउन्ड चाहिँ। आइपुगेर चाहिँ केस काट्नु सुरु गराइ भयो। तलबाट त प्रायः यहीँ आउँछ होला है तपाईँको?
हजुर, सबैजना नै
रोडमै रहेछ नि त।
नदी सानो पनि गनाउनु होला होइन।
त्यही त।
खाजाको लागि ए खाना कति बेला पकाउनु?
हजुर, 4:30। अब चाहिँ यहाँनिर केस काटिएर चाहिँ लाग्यो फेरि उँधो ओह्राली। केस काटेर चाहिँ एकदम अलिक शीतल भएको जस्तो भयो अब चाहिँ।
दामी पनि केस काटेर
हजुर,
गरम हुन्छ फेरि केस ज्यादा लामो राख्दा पनि नि।
अस्पट हुन्छ नि।